नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बस्ताकोटले साइबर बुलिङ निरुत्साहित गर्नका लागि सूचना प्रविधि विषय वा विधेयक ल्याइएको बताउनु भएको छ। संसदको विकास तथा प्रविधि समितिमा बोल्दै मन्त्री बस्ताकोटले साइबर बुलिङ निरुत्साहित सहित पार्नकै लागि विधेयक ल्याइएको बताउनु बाहिर गएको र त्यसलाई करको दायरामा ल्याउन पनि दर्ता गर्नुपर्ने प्रावधान अनिवार्य भएको बताउनु भएको छ। समितिले विधेयक नेपाली काङ्ग्रेसको असहमतिका बीचमा आइतबार पारित गरेको थियो। प्रेस संगठन नेपालको प्रथम राष्ट्रिय भेलाले श्रमजीवी पत्रकार ऐन अनुरूप वृद्धि भएको न्यूनतम पारिश्रमिक तत्काल उपलब्ध गराउन मागसहित 14 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। अझै पनि अधिकांश सञ्चार माध्यमले उपलब्ध नगराएकोमा ध्यानाकर्षण गराउँदै संगठनका संयोजक महेश्वर दाहाल र सहसंयोजक गणेश बस्नेतले आज जारी गरेको विज्ञप्तिमा राष्ट्रिय स्वाधीनता, सार्वभौमता, भौगोलिकता, अखण्डता पक्षमा दृढतापूर्वक उभिँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संस्थागत विकासका पक्षमा आवश्यक योजना पुर्याउने प्रण गर्नुभएको छ। एकतापछि संगठनको केन्द्रीय कमिटिका सदस्य, अनुशासन आयोग र लेखा आयोगका सदस्य तथा जिल्लामा संयोजक र सहसंयोजकको शपथ ग्रहण सहित शनिबार सम्पन्न भेलामा प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी ओली शर्मा प्रमुख अतिथि, नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विशेष अतिथि रहनु भएको थियो। भेलाले राज्यका तीनवटै तहबाट सञ्चार सम्बन्धी कुनै पनि नीति, ऐन, कानुन र नियमावली बनाउँदा, निर्देशिका जारी गर्दा सरकारवाला निकायसँग पर्याप्त छलफल र सहमतिका आधारमा बनाउन र जारी गर्न माग गर्दै त्यस्ता कानुनमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अन्तर्राष्ट्रिय मूल्य र मान्यता एवं संविधानले व्यवस्था गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अनुकूल हुने गरी ल्याउन आग्रह समेत गर्नुभएको छ। त्यस्तै समानुपातिक विज्ञापन नीति कार्यान्वयन गर्ने बुँदासहित सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले संसदमा पेश गरेको विज्ञापन यस ऐन संसदबाट पारित भएकामा नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बस्ताकोटप्रति ध्यानाकर्षण ज्ञापन गरी पारित ऐन तत्काल कार्यान्वयन गर्न समेत पेश गरिएको छ। राष्ट्रिय सभा छलफलका क्रममा रहेको प्रस्तावित नेपाल मिडिया काउन्सिल विधेयकमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुनै प्रकारको सङ्कुचन नआउने गरी आवश्यक व्यवस्था गरेर तत्काल पारित गर्न पनि माग गर्नुभएको छ। घोषणापत्रमा पत्रकारको क्षमता अभिवृद्धिका लागि आवश्यक तालिम, अध्ययन, अवलोकन वा अनुसन्धान, अभिलेखीकरणका लागि सङ्घ तथा प्रदेश स्तरमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापनाका लागि सरकारसँग माग गर्ने, सरकारले लागू गरेको क्लिन फिडको नीतिको स्वागत एवं दृढ संकल्प गर्दै क्लिन फिड तोकिएकै समयबाट लागू गर्न समेत आग्रह गरिएको छ। यसैबीच स्थानीय तथा साना लगानी तथा रोजगारमुखी मिडिया प्रवर्धनका लागि स्थानीय विज्ञापनमा स्थानीय सञ्चार माध्यमलाई प्राथमिकता दिन आग्रह गर्दै सरकार र नेपाल पत्रकार महासंघको सहकारीमा सुरु भएको पत्रकार दुर्घटना बीमामा स्वास्थ्य बीमाका रूपमा समेत विस्तार गर्न तथा ज्येष्ठ पत्रकार सम्मान वृत्ति लगायत कार्यक्रमको दायरा बढाउँदै रकम मासिक 5000 पुर्याउन माग गरिएको छ। यसअघि नै सरकारको नीति तथा कार्यक्रममा पत्रकारहरूका लागि सूचना विभागको प्रेस प्रतिनिधि परिचय पत्रका आधारमा सरकारी अस्पतालमा 50% उपचार खर्च सहुलियत उपलब्ध गराउने घोषणा गरिएको थियो। तर यो घोषणा अझै कार्यान्वयनमा नआएकाले तत्काल कार्यान्वयनमा ल्याउन समेत माग गरिएको छ। सञ्चार माध्यमको वर्गीकरण निष्पक्ष र वैज्ञानिक हुन नसकेका आवाजहरू उठेका छन्। सञ्चार माध्यमको वर्गीकरणका लागि नयाँ मापदण्ड लागू गरेर निष्पक्ष, वैज्ञानिक र विश्वसनीय बनाउन पनि माग गरिएको छ। झण्डै 8 लाख स्मार्ट चालक अनुमति पत्र वितरण गर्न बाँकी हुँदा यातायात व्यवस्था विभागले 2 सिटमा गरी दैनिक झण्डै 5000 चालक अनुमति पत्र छपाई थालेको छ। 2 महिना अघि बनाइएको वा ल्याइएको मास प्रिन्टर र विभागमै जना कर्मचारीले अहिले तालिम लिइरहनु भएको छ। देशभरका यातायात व्यवस्था कार्यालयबाट आएका आवेदनका आधारमा विभागले स्मार्ट चालक अनुमति पत्र छाप्दै आएको छ। गण्डकी प्रदेश विधान समितिका सभापति मोहन रेग्मीले एक सहकारी एक उत्पादनलाई जोड दिनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, सहकारीहरू विषयगत र उत्पादनमुखी हुनु पर्यो, प्रदेश सरकारले सहयोग गर्छ। वालिङ 13 को हिमाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको छैठौं साधारण सभा उद्घाटन गर्दै सभापति रेग्मीले सहकारीहरू उत्पादनमूलक रहेमा लाग्न अनिवार्य रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, कृषि र उद्यमशीलताको क्षेत्रमा सहकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउँदै विशेष ध्यान जाओस्, सरकारले त्यस्ता सहयोग गर्ने नीति नै बनाएको छ। सहकारी सहकारीको माध्यमबाट अगाडि बढ्नु पर्ने भन्दै सांसद रेग्मीले उत्पादन बढाउने तथा रोजगारी सिर्जना गर्ने कार्यमा लाग्न समेत सुझाव दिनुभएको छ। स्थानीय तह प्रदेश संघीय सरकार बीच सहकारीका आधारमा अगाडि बढिरहेको सांसद रेग्मीको भनाइरहेको छ। उहाँले प्रदेश सरकार खानेपानी उज्यालो प्रदेशको अभियानमा सफल हुँदै गइरहेको जानकारी दिनुभएको छ। कार्यक्रममा वालिङ नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष आनन्द पाठकले सहकारीहरूले जनताको मर्म र भावना अनुसार काम गरी आर्थिक वृद्धिमा सहायक हुने वा पर्ने धारणा राख्नु भएको छ। अध्यक्ष पाठकले नगरपालिकाले पनि विषयगत र उत्पादनमुखी सहकारीहरूलाई प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिनुभएको छ। त्यस्तै कार्यक्रममा नेपाली काङ्ग्रेस वडा सभापति चण्डीप्रसाद पाठक, लक्ष्मी माविका प्रधानाध्यापक गोपाल गैरे, जनपत्रकार संगठनका केन्द्रीय अध्यक्ष प्रकाश डुम्रे, मिलन बचतका अध्यक्ष नेमबहादुर गुरुङ, अकला कृषि सहकारीका अध्यक्ष रामप्रसाद डुम्रे, भूपो सैनिक माविका प्रिन्सिपल रत्नबहादुर गुरुङ लगायतले सहकारी नाममा मात्रै सीमित नरही वास्तविक सहकारी र उत्पादनमा जोडिन आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। हिमाल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कृष्णप्रसाद डुम्रेको सभापतित्वमा एकीकृत मगर उत्थान समाज रामपुर पाल्पाको पाँचौं अधिवेशन सम्पन्न भएको छ। समाजका अध्यक्ष क्याप्टेन रोमबहादुर राणाको अध्यक्षतामा भएको साधारण सभाको उद्घाटन नेपाल मगर संघका पूर्व केन्द्रीय सदस्य तथा अधिवक्ता लालकुमारी राणाले गर्नुभएको थियो। साधारण सभाको राणा एकीकृत मगर उत्थान समाजका सल्लाहकार क्याप्टेन देवबहादुर थापा मसराङ्गे लगायतले बोल्दै कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। उपाध्यक्ष भोगबहादुर थापाको स्वागत र कोषाध्यक्ष सुनिता राणाको धन्यवाद ज्ञापन सचिव नरेन्द्र कुमार गर्जाले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। समाजको नयाँ समितिको अध्यक्षमा रामबहादुर हिस्की थापा सहित 31 सदस्य पदाधिकारी सर्वसम्मत रूपमा चयन हुनुभएको छ। सह अध्यक्षमा नरेन्द्र कुमार गर्जा, उपाध्यक्षमा दुर्गादेवी राणा, सचिवमा रामबहादुर राणा, कोषाध्यक्षमा अनिता राणा, सहसचिवमा सुनिता राणा, सहकोषाध्यक्षमा धनबहादुर थापा, रामप्रसादलाई चयन गरिएको छ भने निर्वाचन मण्डलका संयोजक तुलबहादुर राणाले जानकारी दिनुभएको छ। बाँकी अन्य सदस्य पहिलो बैठकले मनोनित गर्ने भएको छ। नयाँ निर्वाचन समितिका पदाधिकारीलाई निर्वाचन मण्डलका सदस्य देवबहादुर ठाडाले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। बन्द सत्रको सञ्चालन निर्वाचन मण्डलका सदस्य खिमबहादुर थापा बाकालले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।